नमस्ते गाइज, welcome back me आज युट्युब कम्युनिटी रिगार्डिङ के न्युज ल्याएको छु। जस्तै कि डोना थापा मगर भएको छ, थाहा होइन, कन्ट्रोभर्सी चलेको होइन पिया अमृतसँग होइन, त्यसै रिगार्डिङ उहाँले रिप्लाई गर्नुभएको छ। उहाँको छोटो मिठो क्लिप पढेर बुझ्न सक्नुहुन्छ।
डोना थापालाई रोस्ट गरेको थिएँ, उसको कन्टेन्टमा मैले कमेन्ट्री जस्तो गरेको थिएँ। कुनै पनि कुराहरूलाई मैले बढाइ चढाइ भनेको थिएन, केही पनि थिएन, जस्ट त्यो इन्टरटेनमेन्ट पर्पजको लागि मात्रै थियो। तर उसका टक्सिक फ्यानहरूले, इभन उसले पनि मलाई धेरैले चाहिँ एकदमै धेरै थ्रेट्सहरू दिन थाले। अनि त्यो कारणले गर्दा चाहिँ मैले भिडियोलाई चाहिँ टेक डाउन गरेको थिएँ। अनि प्लस उसको पनि मलाई पर्सनल मेसेजहरू आएको थियो। अनि प्लस मलाई धेरैले उसले चिनेका मान्छेहरूले पनि मेसेज गरेका थिए, उसलाई मेरो कारणले धेरै दुःख भयो अरे है। सो त्यो कारणले गर्दा चाहिँ मैले युट्युब करियर कसैलाई दुःख दिन, कसैलाई सताउनलाई मैले खोलेको होइन। त्यही भएर कसैलाई दुःख दिएर, कसैलाई नराम्रो गराएर किन कमाउनु पऱ्यो र, किन घर परिवार चलाउनु पऱ्यो र, त्यो किसिमको एलिगेसन आएको छ मलाई। त्यही भएर चाहिँ मैले भिडियोलाई चाहिँ टेक डाउन गरेको। धेरै किसिमको एलिगेसन, धेरै किसिमको थ्रेट्सहरू आएको थियो मलाई। त्यो कुराहरू चाहिँ मैले हेर्न नसकेर कति कुराहरू त डिलिट गरिदिएँ, तर कुनै कुराहरू अझै पनि त्यो माइन्डमा घुमिरहेको छ कि होइन। सो मैले चाहिँ भिडियोहरू चाहिँ इन्टरटेनमेन्ट पर्पजको लागि मात्रै गराएको थिएँ। कसैले त्यसलाई राम्रो रूपमा लिग्यो होइन, एउटा जोकको रूपमा मात्र लिग्यो। अब कुनैले अब भनौँ न ठुलै महाभारतै रूपमा लिन्छन् भने त त्यसमा म केही भन्नु छैन होइन। त्यो चिजलाई मलाई इभन कस्तोसम्म भन्न पुग्यो भने, तैँले अर्काको खुट्टा तानेर अरूलाई बेइज्जत गाली गरेर घर परिवार चलाइरहेछस्, तेरो यो वन मान्छे जस्तो अनुहार, तैँले यो चस्मा न गतिलो लाउँछस्, एउटा चस्मा किन, अनुहार हुलिया राम्रो कपडा बनाएर हिँड, तँलाई म गिफ्ट पठाइदिन्छु सम्म पनि मान्छेहरूले भने होइन। धेरै कुराहरू गरे, अरूको रोस्ट हानेर, अरूको प्रगति देखेर जलेर खुट्टा तानेर तैँले कति गर्छस्, कतिसम्म गर्छस्, अरूको जिन्दगीमा दुःख दिएर भन्नेसम्म पनि भने मलाई होइन। ठिक छ, मैले गलत गरेको रहेछु, त्यसको लागि I am very sorry है डोना ब्रदर। एकदमै लाइफमा धेरै नराम्रो नै काम गरेरहेछु क्या भन्ने जस्तो भयो होइन। इभन अब भनौँ न सम्बन्धित मान्छेले नै मलाई अरूको खुट्टा तानेर, अरूलाई गाली बेइज्जत गरेर, अरूको बिल्ला हानेर तैँले घर परिवार चलाइरहेछस्, त यस्तो कमाएको पैसाले त कति दिन बाँच्छस्, कति दिन तँलाई खुसी मिल्छ भन्ने समेत कुरा आयो। हो, मैले गलत गरेको रहेछु। कसैको जिन्दगी नराम्रो हुन्छ मेरो कारणले, कसैलाई उसको लाइफ ट्रबल हुन्छ भने मैले किन त्यो काम गर्नु पर्यो भनेर मैले भिडियोलाई टेक डाउन गरेको थिएँ है। सो मेरो कारणले चाहिँ उनीहरूले धेरै कुराहरू भोग्न परेको थियो अरे। सो मैले त्यही कुरा सुनेँ। अनि त्यसपछि मैले कसैलाई दुःख दिनु मेरो इन्टेन्सन होइन नि त, कसैलाई मैले नराम्रो गर्नु, कसैलाई दुःख दिनु मेरो इन्टेन्सन थिँदै थिएन। सो त्यही कारणले नि मैले एकदम सोचेर बुझेर चाहिँ भिडियोलाई चाहिँ टेक डाउन गरेको। होइन भने उसँग म डिफेन्ड गर्न सक्थेँ, मजाले सक्थेँ। उसका कन्टेन्टहरू त्यस्तै छन् होइन, गतिछाडाहरू नै छन्। म अझै पनि भन्छु, उसका कन्टेन्टहरू गतिछाडा छन्, अब सुध्रिने बेला आएको छ। समाजमा के कस्तो कन्टेन्ट दिँदैछु भन्ने त्यो कुरा पनि ख्याल गर्नुपर्छ होइन। सो त्यही हो, धेरै उसलाई केही भन्नु छैन। अब मभन्दा धेरै म्याचुरिटी, मभन्दा कति वर्ष अगाडि पुगेको मान्छे, संसार पहिल्यै देखेको मान्छे होइन, फुटबलर, नेम फेम दुनियाँ पाएको मान्छे, खत्रै मान्छे ऊ त। अब हामी जस्तो झिना मसिनाले भनेर के नै हुन्छ र। ठिक छ, ऊ त उसमा त म्याचुरिटी कमै भयो, ठिक छ, केही छैन।
अर्को क्लिप हेरेर बुझिसक्नु होला। अनि डोना थापाले पनि यसरी रिगार्डिङ एङ्ग्री हुँदै केही रिप्लाई गर्नु भएको छैन। अर्को छोटो मिठो क्लिप हेरेर बुझ्न सक्नु।
अहिले चाहिँ केही रोस्टरहरूको ग्याङ नै अब हुन्छ नि, सिधै एट्याकै हानौँ भनेर चाहिँ एउटा मिलेर चाहिँ बनाउनु होला। सायद उहाँहरूको रोस्ट ग्याङै हो अनि सपोर्ट पनि हो एउटा भनेर पनि उहाँहरूको प्लान थियो। अब के थियो त्यो मलाई थाहा भएन, तर रोस्ट बनाउनु भएछ फेरि मेरै कन्टेन्टलाई लिएर बार बार। अनि 1 घन्टाको भिडियोबाट 2-2 सेकेन्ड, 3-3 सेकेन्डको क्लिपहरू काटेर चाहिँ फेरि रोस्ट गर्न थाल्नु भएछ। अनि मलाई आज चित्त नबुझेको कुरा के हो भने चाहिँ, हो, मैले फोन गरेँ अनि किन यस्तो गरेको, मैले राम्रै उसले अनि यस्तो यस्तो गरे, म उनीहरूसँग त होइन, उनीहरू त्यति साह्रो डिजर्भ पनि गर्दैन कि म उनीहरूलाई एटेन्सन दिउँ, उनीहरूको कुरालाई, त्यो मान्छेलाई भनेर त्यति साह्रो डिजर्भ चाहिँ गर्छ जस्तो लाग्दैन। तर मैले चाहिँ यस्तो यस्तो भएर रहेछ, अनि किन बनाएको फेरि यो कन्ट्रोभर्सी स्टप भइसकेको थियो, फेरि किन लम्ब्याउनलाई फेरि किन अर्को यस्तो सुरु गरेको भन्दा चाहिँ, अनि मैले चाहिँ हाम्रो केही अग्रज दाईहरूलाई चाहिँ हाम्रो जर्नलिस्टको यसो सम्झाइदिनु बुझाइदिनु, मैले यस्तो भनेको छ, किन हाल्नु पर्यो बेकारमा, मेरो एउटा आफ्नो चरित्र त तपाईँहरूले बिगार्न खोज्दै हुनुहुन्छ। त्यो रोस्ट भनेको त तपाईँको एउटा ओपिनियन राख्ने होला, एउटा अलिकति फनी वेमा, त्यो त सिधै एट्याक गर्ने किसिमले त्यो घन्टा घन्टाको भिडियोबाट कहिले कहिलेको बासी भिडियोहरू खोजेर अनि नराम्रो नराम्रो कुराहरूलाई मात्रै ल्याएर त्यो सिधै एट्याक गरे जस्तो एउटा पर्सनल लाइफमा कसैको, मैले त तपाईँहरूको बुढी तपाईँको गर्लफ्रेन्डसँग गरेको होइन नि त यार त्यो कुराहरू। त्यही पनि एउटा फनमा, त्यही पनि त्यहाँ भयङ्कर मैले उसँग नराम्रो बलात्कार गरे जस्तो, उसलाई घेक्राए जस्तो, उसलाई मैले अत्याचार गरे जस्तो त मैले गरेको थिइनँ जस्तो लाग्छ होइन। तर पनि ल अब टमाटर अनि 2 सेकेन्ड भनेछ, ओहो टमाटर टिप्दा टिप्दै यो पनि टमाटर जस्तो रहेछ भनेर, अरे आफ्नो गर्लफ्रेन्डको भनिरहेको छु नि त यार। अनि मैले त सब्सक्राइब बटन छ त, मन पर्दैन भने त नहेर्नको लागि अप्सन पनि छ नि त होइन, स्क्रोल गर्न सकिन्छ, किन हेर्नु पर्यो त? मैले त सबैको लागि त बनाएको, पस्नेलाई त पचिरहेको थियो त भिडियो, त्यही पनि 2 सेकेन्ड, त्यही पनि फनी वेमा टमाटर रहेछ, ए यहाँ पनि टमाटर रहेछ भनेछ। त्यहाँ मैले ए माडमुड गर्ने, के गर्ने, गति छाडा गर्ने, भयङ्करै के मैले के गरेछ जस्तो त लाग्दैन मलाई। तर पनि त्यही त्यही जोडेर फेरि अहिले कन्ट्रोभर्सी स्टार्ट गरेछ। त्यो त ल भइगयो, उनीहरूको रोस्ट गर्ने काम होला, उसले अर्को रोस्टरलाई पनि सपोर्ट गर्यो होला, यो यो गर्यो होला, त्यो भयो। मैले सिर्फ फेरि किन यस्तो गरेको, किनभने यहाँ हाम्रो पर्सनल कामहरू पनि चलिरहेछ, अनि अहिले फेरि त्यसमा पनि अलिकति इस्युहरू आउला, यो कन्ट्रोभर्सीले गर्दाखेरि एउटालाई पनि गाह्रो होला आफ्नो काममा।
सो नेक्स्ट अप चाहिँ कान्छा एफएफबाट छ होइन, टिकटकमा मैले हेरेको होइन, अनि फेक न्युज आइरहेको छ होइन। हजुरले सक्दो यसलाई रिपोर्ट गर्नु होला होइन, मैले नाम पनि हजुरले स्क्रिनमा हालिदिएको छ होइन, हजुरले रिपोर्ट गर्न सक्नुहुन्छ। अनि हेर्नु बिना काममा रेस्ट इन पिस भनेर लेखेको छ होइन, अनि के गर्ने होइन, अब नेपाली भएर नेपाली यस्तै गर्छन् होइन, अनि त्यही नै हो। अब म के भन्नु अरू त होइन, यति भन्दै बिदा माग्न चाहिँ हस्त, जय नेपाल।